मेरा सासू आमा तथा ससुरा बुबा। जीवनको दौडमा कोसँग भेट हुन्छ र कोसँग हुँदैन कसैलाई थाहा हुँदैन। तर कुनै भेट विवाहको बन्धनपछि नजिकको नातामा जोडिन्छ। नाता कुनै अजम्बरी हुन्छन् त कुनै क्षणिक हुन्छन्, कुनै लामो, कुनै सम्झनै नसकिने हुन्छन्। कुनै नाता धेरै गाढा हुनुपर्ने हुन्छ तर त्यही चाहिँ अलिअलि राम्रो पनि हुँदैन। कति सम्बन्ध राम्रो हुनुपर्नेमा हुन नसकेको, कुनै कुनैमा गल्ती हुनुपर्नेमा नभएको र नहुनुपर्नेमा भएको मैले धेरै देखेको छु। त्यस्तै एउटा नाता छ म तथा मेरा ससुरा ज्ञानप्रसाद पराजुली र सासू बालिका पराजुलीको बीचमा। विवाहपछि हामी यस्तो नातामा बदलियौँ जसको बारेमा भन्दा सायद सबैलाई अचम्म लाग्न सक्छ। मेरो घरतिरका मान्छे पनि अचम्ममा पर्लान्। यसो भन्दैमा म यतिन्जेल घरकाले गरेको सेवा मैले भुलेको छैन। मलाई यो स्थानमा ल्याउनमा घरको ठुलो then छ, तर क्यान्सर लागेपछि मलाई घरकाले भन्दा 100% बढी टेक केयर सासू आमाले गर्नुभएको छ। यो दुःखको प्रत्येक सेकेन्डमा उहाँले मेरो परिवार हेर्न र मेरो उपचारमा साथ दिन छाड्नु भएको छैन। मेरो परिवार सम्हाल्न ठुलो समस्या छ। ससाना छोराछोरी छन्, तिनमा पनि 12 वर्षको अपाङ्ग छोरालाई खुवाउने, दिसापिसाब गराउने सबै काम सासू आमाले नै गर्दै आउनुभएको छ। त्यस्तो बच्चालाई केयर गर्न कति गाह्रो हुन्छ त्यो सम्झँदा दुःख लाग्छ। मैले गर्दा उहाँलाई दुःख भएको छ। के गर्ने, उसको केयरमा आजसम्म अरू कसैले चासो देखाएनन्। सायद तिनीहरूको व्यवस्था होला। म कसैलाई नराम्रो भन्न चाहन्न, तिनीहरूको मन दुख्ला। मेरो परिवार जहाँ म जन्मेँ त्यो अहिले धेरै पर भएको पाएको छु। समयले नै होला तिनीहरूलाई यस्तो बनाएको, समयकै दोष होला। समयले निस्वार्थ सेवा गर्न तिनीहरूलाई नदिएको होला वा मेरो कर्मलाई दोष होला। मैले नै त्यति राम्रो सम्बन्ध बनाइनँ होला। मेरी सासुआमा 15 वर्षदेखि डायबिटिससँग लडिरहनु भएको छ। उहाँकै स्वास्थ्य त्यति ठिक छैन, तैपनि सबै दुःख लुकाएर मेरा बालबच्चाको केयरमा लाग्नुभएको छ। 100 बच्चा जन्मदा, न्वारान गराउँदा, ठुला गराउँदा ठुलो सेवा पुर्याउनु भएको छ। अब आएर केही सुख पाउने बेला यो दुःख। राजु दाई र रमिला भाउजूको कोखबाट पहिलो नातिको जन्म हुँदा बुहारीको केयर गर्न पनि पाउनु भएन उहाँले। त्योभन्दा ठुलो वज्रपात कसलाई पर्ला? जेठो नाति जन्मेको खुसीको बेला, बुहारीलाई दुःख परेको बेला उपस्थित हुन पाउनु भएन। मलाई थाहा छ मेरो छोराको जन्मको बेला मेरो घरमा मान्छे नआएको म अझै सम्झन्छु। तर राजु दाई र रमिला भाउजूले यस्तो नसोच्नुहोला, किनकि उहाँहरूलाई मेरो समस्या थाहा छ, पढे लेखेका हुनुहुन्छ। दाई भाउजू, मेरो कारणले यस्तो भएको हो, मलाई माफ गर्नुहोला। ससुरा बुवाले म बिरामी भएपछि वन तथा भू संरक्षण मन्त्रालयको भू संरक्षण विभागको अधिकृतबाट रिटायरमेन्ट लिनुभयो। सधैँ मेरो परिवार तथा मसँग बसिरहनु भएको छ। उहाँले मलाई आफ्नो जेठो छोराको रूपमा हेर्नुभएको छ। दुवैले मेरो चिन्ता हटाइदिनु भएको छ। अफिसर मान्छेले रिटायरमेन्टको इन्जोय गर्न पाउनु भएको छैन। यो सब मेरो कारणले गर्दा हो। रिटायरमेन्टपछि कति ठाउँ घुम्न जाने, रमाइलो गर्ने सपना बनाउनु भएको थियो होला। त्यो सब चकनाचुर भएको छ, सब मेरो कारणले। आज 2070 सालको जेठ 30 गते अस्पतालको बेडमा म एक्लै छु। श्रीमती डेरा गएकी छन्। छेउमा कोही नभएको बेला सासू आमा र ससुरा बुवाको सम्झना आयो। उहाँहरूको then लेखेर सकिन्न। भगवान्ले मेरा सासू आमा र ससुरा बुवालाई मेरा आमा र बुवाको रूपमा पठाएका रहेछन्। म भगवान्लाई धन्यवाद दिन्छु। मेरो सासू आमा र ससुरा बुवा, तपाईँहरूको माया, ममता, प्यार र मेरो जीवनको दुःख र सुखको घडीमा सधैँ साथ दिनुभएकोमा धन्यवाद। तपाईँहरूको ऋणी भएको छु। अर्को जन्म पाएमा तपाईँको कोखबाट जन्म हुन पाऊँ ताकि यो ऋण तिर्न सकौँ। भगवान्सँग यही मेरो प्रार्थना छ।